दर्शकबिन, अतिथि विशेष कार्यक्रममा छौँ र आज हामी आइपुगेका छौँ गढवा गाउँपालिका वडा नम्बर 6 मा। अहिले हाम्रो माझमा हुनुहुन्छ गढवा गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष बालचन्द्र हमालजी। उहाँसित आज हामीले यस वडाको बारेमा विस्तृत जानकारी ल्याउने प्रयास गर्नेछौँ। हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद अरुणजी।
बालचन्द्रजी, हजुर अध्यक्ष भएको पनि हाराहारी 2 वर्ष भइसकेको अवस्था, 2 वर्षमा भएका राम्रा कामहरू अथवा यस वडामा हुनुपर्ने कामहरू के रहे जस्तो लाग्यो हजुरलाई?
हजुर, हजुरको हामी जननिर्वाचित भएर आएको 2 वर्ष करिब पुग्न लागेको छ। अब 74-75 मा केही बजेटबाट केही विकास कामहरू गरिसकेको अवस्था छ र 75-76 को बजेट चालु अवस्थामा छ। विकास कार्यहरू भइरहेको छ। विकास कार्य जनताको अपेक्षा अनुसार हुन सकेको त छैन, तर हामी प्रयत्नरत छौँ।
तपाईँले भन्नुभयो जनताको अपेक्षा अनुसार काम भएको छैन भनेर भन्नुभयो, किन भइरहेको छैन, के कारणले किन काम अट्केको जस्तो हजुरलाई अनुभूति भयो?
अब जनताको माग के छ भन्दाखेरि जस्तो बजेट कम हुन्छ, बाटोघाटोकै कुरो गर्ने हो भने पिच भनिकन भन्छ, कालो पत्रे भनिकन भन्छ। अब वार्डको बजेटले कालो पत्रे गराउन सम्भव हुँदैन, थोरै मात्रामा नाली बनाउने, त्यसपछि ग्रेभल गर्ने काम हुन्छ, कालो पत्रे माग हुन्छ हैन। अब डिप बोरिङको माग हुन्छ, वार्डबाट त सम्भव हुँदैन डिप बोरिङ बनाउन। अब खानेपानी सबैतिर पुर्याउने भनिकन भनेको अवस्था छ, पुर्याउन सकेको अवस्था छैन। अब नल्की त वितरण गर्न सकिन्छ, सानोतिनो कुवा बनाइदिन सकिन्छ, तर पाइपलाइनबाट लग्न सकेको अवस्था छैन। यस्ता यस्ता कुराहरू सबै जनताहरूको आकाङ्क्षा पुरा गर्न नसकेको अवस्था।
अब वडा नम्बर 6 को कार्यक्षेत्र पूर्व पश्चिम उत्तर दक्षिण कहाँ कहाँ रहेको छ, कतिवटा गाउँहरू छन् हाम्रो वडामा भनिदिनुहोस् न।
वार्ड नम्बर 6 साबिक गढवा गाविसको 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर र 5 नम्बर वडा मिलेर 6 नम्बर वडा बनेको, 5वटा वडा मिलेर 6 नम्बर वडा बनेको हो। हाम्रो वार्ड नम्बर 6 को सबभन्दा विकट गाउँ भनेको खबरी गाउँ भन्ने छ। करिब यस वडा कार्यालयदेखि 8 किलोमिटर दूरीमा पर्छ, जङ्गलको बिचमा छ। दक्षिणतिरको भूभाग, दक्षिणतिरको सीमा भनेको खबरी भयो। उत्तरतिरको सिमाना भनेको साबिक वार्ड नम्बर 1 आँटीपाकरदेखि, अनि पूर्वतिरको सिमाना साबिक वार्ड नम्बर 3 को पर्नासोता, अनि पश्चिमतिरको सिमाना भनेको साबिक वार्ड नम्बर 4 को परिचोक भन्ने छ पश्चिमतिर, त्यहाँदेखि यो बिचको 4 किल्लाभित्र पर्छ।
अब तपाईँहरूको वडा 6 नम्बर गढवा बजार पनि तपाईँहरूकै वडामा छ।
हजुर,
बजारको व्यवस्थापन, बजार विस्तार भएन, सानोको सानै रह्यो भन्ने जनगुनासोहरू पनि आइरहन्छ। किन बजारलाई तपाईँहरूले बृहत बनाउन सक्नु भएको छैन, के कारण, किन अल्झिरहेछ कामहरू भनिदिनुहोस् न।
यसको व्यवस्थापन हामी गरिरहेको छौँ। हामीले 50औँ वर्षदेखि लमही कोइलाबास बाटो बन्नुपर्छ भन्ने माग राखेका थियौँ। भर्खर 2 वर्ष पहिलेदेखि लमही कोइलाबास कालोपत्रे को बनाउने अभियानमा ठेकदार लागिरहेको अवस्था छ र सो सडक खण्डभन्दा सडकको 20 सेन्टरदेखि 15 मिटर 15 मिटर दायाँ बायाँको भूभाग छोड्नुपर्ने भएको हुँदा हामीले बजारवासीलाई के भनेका छौँ भन्दा हामी मुआब्जा दिलाउँछौँ, त्यसपछि बजार खाली गर्नुपर्छ भनिकन भनेको अवस्था छ। बजारवासी पनि खुसी छन्, हामी छोड्छौँ, सडक बन्नुपर्छ भन्ने मान्यता हो। यो सडकको कारणले पनि अलिकति ढिला भएको
अब मुआब्जाको कुरा गरिहाल्नुभयो। अब मुआब्जा बुझिसकेपछि हामीले अब बाटो फर्चवार गराउन दिन्छौँ भनेर भन्नुभएको छ भन्ने कुरा गर्नुभयो। फेरि हामीले विगतमा के पनि सुनेका थियौँ भने तपाईँहरूकै वडामा कतिपय घरधनीले विवाद पनि चर्काए, मुआब्जा कम भयो भन्ने कुराहरू पनि आएको थियो भन्ने कुरा सुनेका थियौँ होइन? किन त्यस्तो भएको हो, त्यो समाधान भयो कि भएन अथवा के छ भनिदिनुहोस् न।
होइन। अब सहमतिको लागि 100मा 100 नै हुन्छ भन्ने छैन, एकाधजनाबाट विवाद आउने स्वाभाविक हो र क्षतिपूर्ति कम भयो भन्ने कुरो गर्ने हो भने हजुरको लमही बजारमा 14,000 रुपियाँ वर्गमिटर मुआब्जा दिएको छ, हाम्रो यहाँ 3,100 रुपियाँ दिएको छ। एकपटक हामी यही मुआब्जा सम्बन्धी गोष्ठीमा बसेको थियौँ। गढवा गाउँपालिकाको अध्यक्षजीसँग म गएको थिएँ लमही नगरपालिकाको अफिसमा। म लगायत सिडिओ साहब, हुलाकी मार्गको डी अनि मालपोतको अधिकृत साहब अनि नगरपालिकाको प्रमुख र हाम्रो गढवा गाउँपालिकाको प्रमुख सहजरामजी, हामी सबै बसेका थियौँ। त्यहाँनिर छलफलको क्रममा चलेको रेटभन्दा डबल दिन सकिँदैन भन्ने कुरो आयो। त्यसपछि लमहीको 14,000 रुपियाँ 7,000 रहेछ वर्गमिटरलाई, त्यसको डबल 14,000 भन्ने कुरो भयो। हाम्रो 1,550 रुपियाँ रहेछ, 3,100 रुपियाँ भयो। मैले सिडिओ साहबलाई के अनुरोध गरेँ भन्दाखेरि, सिडिओ साहब ल लमहीको जग्गा र गढवाको चोकको जग्गा एउटै रेसियोमा पर्छ भनिकन भन्ने बेला के गर्ने, तपाईँहरूले हिजो राज्यलाई ठग्नुभयो, कर तिर्ने बेला गर्नु भएन। हामीले मालपोतको मूल्याङ्कनलाई हेर्ने हो, मालपोतको मूल्याङ्कनमा 1,550 रुपियाँ तपाईँहरूको छ, 7,000 रुपियाँ लमहीको छ भनिकन भनिसकेपछि म त्यसरी कन्भिन्स भएको हो। र हामीलाई कम
त्यसरी कन्भिन्स सबै भएको अवस्थापछि तपाईँहरूले गर्नुभयो गर्नु भएन यहाँहरूका जनतालाई?
नै यस्तो हो, हामीले चाहेर पनि त्यो हुन सक्ने अवस्था थिएन।
त्यस कारण
हामीले मालपोतको मूल्याङ्कनको आधारमा जब कुरो छिनिसकेपछि लमहीले 7,000 रुपियाँ तिर्यो भने हामीले 1,550 रुपियाँ तिरेर रहेछ अधिकतम, त्यसैको डबल गर्ने भन्ने थियो। स्वयं म नै पीडामा छु, मेरो घरमा पनि चोकमा छ, पाए त मैले पनि धेरै खोज्ने हो, जनतालाई पनि धेरै दिलाउने हो, सम्भव देखिएन। त्यसपछि लास्ट 3,100मा हाम्रो कुरो मिलेको थियो।
त्यसै गरी अब तपाईँले भनिसक्नुभयो मुआब्जा धेरैले बुझिसकेका छन् भनेर, सबैले बुझेको अवस्था हो कि होइन अथवा के छ?
मुआब्जा सबैले बुझेको अवस्था छैन। म 3 दिन पहिले जिल्ला प्रशासन कार्यालय घोराइमा गएको थिएँ। लगभग 30-32 जनाको आएको अवस्था थियो र 50-52 जनाको पहिले आएको अवस्था छ। र हामीलाई अन्यत्र भन्दा बजारका व्यक्तिहरूले पहिले मुआब्जा बुझेपछि चाँडै हामीले भनसुन गरेर घर खाली गर्न लगाउँथ्यौँ भन्ने हाम्रो चाहना हो। त्यसरी भइरहेको अवस्था छैन। र पटक पटक सिडिओ साहबलाई पनि भनियो मुआब्जा चाँडै उ गर्नु पर्यो भनिकन, अब फाइल आएपछि हामी यहाँ रोक्दैनौँ भन्ने कुरो गर्नुभयो र हाम्रै अगाडिबाट मालपोतका हाकिम, नापीका हाकिमहरूलाई पनि फोन गर्नुभयो चाँडै गरिदिनु पर्यो भनिकन। त्यसो
त्यति कुराहरू भइसकेको रहेछ। अब फेरि अहिले हामीले देखेका छौँ लमाई र गढवा बिचमा पनि हाराहारी आधा पिच बनिसकेको अवस्था छ होइन।
हजुर
अब कहिलेसम्म सिद्धिन्छ यो पिच गर्ने प्रक्रिया? अब गढवा लमाईलाई जोड्ने यो पिच कहिले टुङ्गिन्छ?
हजुरको गढवादेखि, गढवाको बजारदेखि उत्तरतिर र कोलहीदेखि दक्षिणतिरको भाग सायद मलाई लाग्छ असारसम्म सिद्धाउँछ ठेकदारले। लमही बजार, गढवा बजार यो लास्टमा नै हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि कोइलाबासतिर पनि अझ धेरै बाँकी छ गर्नुपर्ने। यो गढवा बजारको उत्तर र कोलहीको दक्षिणतिर असारसम्म सिद्धाउँछ। मैले राजेन्द्रजीलाई सोधेको थिएँ, केही कलभटहरू बनिसकेपछि यो सिद्धिन्छ भन्ने जस्तो कुरो गर्नुभएको थियो।
अब पिच त बन्दैछ, पिच बन्दा अब पिचमा बनाउँदा लागिने विभिन्न सामग्रीहरू, मेटेरियल्सहरू के कस्तो लागिरहेको छ, पिच कस्तो बनिरहेको छ, अनुगमन त केही गर्नुभयो होला नि, फेरि छिट्टै तपाईँको चाहिँ बिग्रिने समस्याहरू अथवा भत्किने समस्याहरू पनि आउन सक्छ।
हजुरको हामी अप्रत्यक्ष रूपमा या प्रत्यक्ष रूपमा अनुगमन गरिरहेको अवस्था छ र जुन भारतीय सहयोगबाट बनेको उसले पनि गुणस्तर नापिरहेको अवस्था छ। पिचको लागि मलाई लाग्छ पिच राम्रो बनेको छ र बाटामा पर्ने कलभटहरू जुन छ, जुन पुराना कलभटहरूलाई कान जोडिया छ दुईतिर नभत्काइकन, त्यो चित्त बुझेको अवस्था छैन र हामीले भनेको पनि छौँ यो हुँदैन भनिकन भनेको अवस्था छ। पुरानो कलभटहरू छ, त्यसमा दायाँ बायाँ कान जोडेको अवस्था भएको हुनाले त्यसमा हामीले आपत्ति गरेको हो।
त्यसै गरी अब गढवा जति पनि घरहरू निर्माण भएका छन्, घर तुरुन्तै अब भत्काउने कार्य सुरु हुन्छ, लमहीमा नै भत्काउने कार्यक्रम सुरु हुन्छ अथवा के रहन्छ?
लमहीको अवस्था भन्न सकिँदैन। हामीले एउटा सहमति गरेका छौँ हिजोको दिनमा, हामीले बाटो बनाउने कि नबनाउने, मापदण्ड अनुसार हामीले छोड्ने कि नछोड्ने भनिकन बजारवासीको भेला गराएर त्यति बेला एक दुईजनाले असहमति जनाउनु स्वाभाविक कुरो हो। धेरै व्यक्तिहरूले हामीले मुआब्जा पाइसकेपछि हामी हटाउन तयार छौँ भनिकन हस्ताक्षर पनि गर्नुभएको छ। मुआब्जा हामीले दिलाउन नसके हुनाले अहिले भन्ने कुरो पनि होइन। कतिपयले बुझ्नु भएको छ भनेपछि हटाउनु पनि सुरु गर्नुभएको छ। जस्तो उत्तरतिर यो शीतल होटलको फाले पार्वती नेपालीले फाल्नुभयो, विष्णुबहादुर थापाले बुझिकन फाल्नुभयो होइन। अब हाम्रो पूर्व अध्यक्ष यो उद्योग वाणिज्य सङ्घको अध्यक्ष युवराजजीले म तुरुन्त अवरोध गर्दैन, तुरुन्त फाल्छु, अरूले फाल्न लागेपछि भन्ने अवस्था छ। अब यहाँनिर यही अगाडि वार्डको अगाडि देवराजजीले फाल्नुभयो, मैले फालेँ, अनि मेरो छेउकोले फालिकन पछाडि बनिराखेको अवस्था छ। बिस्तारै छिटपुट रूपमा फालिराखेको अवस्था छ। यतातिर नैनबहादुरजीले फालिसक्नुभयो यहाँनिर होइन, छिटपुट रूपमा फाल्दैछ। अनि गुरुप्रसादजीले फाल्नुभयो, गुरुप्रसाद गुप्ताले फालिसक्नु भएको छ।
फाल्ने प्रक्रिया चाहिँ अब जारी छ।
प्रक्रियामा एक आधजनाले फालिरहनु भएको छ। लगभग लगभग 8
अब छिट्टै नै तपाईँको अब बृहत तपाईँको चाहिँ ठुलो बाटो निर्माण हुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ।
ठुलो बाटो हुन्छ भन्ने म विश्वस्त छु।
त्यसरी वडा कुरा गर्नु पर्दा अब फेरि पनि अब 3 वर्ष अझै पनि तपाईँहरूको बाँकी छ। अब 3 वर्षमा राम्रा कामहरू अथवा गर्नै पर्ने कामहरू, योजनाका कुराहरू के कस्ता राख्नु भएको छ अथवा के छ भनिदिनुहोस् न।
अब योजनाहरू बनाइएको छ। जस्तो मेरै वार्डमा पनि अघि नै मैले विकट गाउँ खबरी भने, हाम्रो हेल्थ पोस्टदेखि खबरीसम्म 12 महिना गाडी चल्न सक्ने बनाउने लक्ष्य छ। त्यसमा 3वटा खोलाहरू पर्छ। गत साल मैले खबरीको छेउमा कजबे बनाइसकेको अवस्था छ। अहिले ढिकुरे खोलामा कजबे को काम भइरहेको छ। अब अर्को साल ककरुवा खोलामा बनाउने लक्ष्य छ। र हेल्थ पोस्टदेखि ककरुवा खोलासम्म बाटो 10 मिटर चाक्लो र ग्रेभल गरिसकेको अवस्था छ। अब त्यसलाई।
Delight Colour World and Suppliers, PCO Road, Lamahi, Dang. हामी कहाँ विश्वमा नम्बर 1 ड्युलेक्स कम्पनीका पेन्टहरू, इन्डिगो पेन्टको आधिकारिक विक्रेता, नेपालमा नम्बर 1 नेपाटपका पाइप एन्ड फिटिङहरू, 10 वर्ष वारेन्टी भएका बाथ एन्ड सेनेटरी फिटिङ, हिलटेक कम्पनीका ट्याङ्कीहरू, वाटर प्रुफिङ प्रोडक्टहरू, इलेक्ट्रिक वाटर फिल्टर तथा हार्डवेयर आइटमहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ड्युलेक्स ट्रोइका बेनकाडो नेपाटपको आधिकारिक विक्रेता Delight Colour World and Suppliers, PCO Road, Lamahi, Dang. सञ्चालक भीम कुमार छेत्री। सम्पर्क 082 540 678, मोबाइल 98 478 75 763। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। हामी कहाँ Ambuja cement, Gajraj cement, Vijaya cement, Kathmandu steel, SR steel, door fitting, pipe fitting, 10 वर्ष ग्यारेन्टी भएका रोयल पेन्ट, ग्रिल सम्बन्धी सम्पूर्ण सामग्री जस्ता पाता, 7 वर्ष ग्यारेन्टी भएका धारा टुटीहरू, ग्यारेन्टी भएका ढोकाका पल्लाहरू लगायत अन्य निर्माण सम्बन्धी सम्पूर्ण सामग्रीहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। घरमा पेन्ट लगाउँदा धमाकेदार उपहार साथै आकर्षक छुटको व्यवस्था गरिएको छ। सञ्चालक श्याम भण्डारी, सम्पर्क नम्बर 082 540 569, मोबाइल 9857840569। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। KBG crusher प्रणाली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। नोट: हामी कहाँ आधुनिक मेसिन 9 मिटर लामो क्लासिफायरबाट विभिन्न साइजका गिट्टीहरू र बालुवा उपलब्ध गराइन्छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबिजी क्रसर प्रणाली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची।
पिच बनाउनको लागि गाउँपालिका वार्डको बजेटले पुग्दैन, गाउँपालिकामा पहल गरिकन पिच हाल्ने योजना मेरो छ।
अब धेरै योजनाहरू पनि राख्नुभयो होला, अब राख्नु भएको छ। अब विशेष विशेष अहिले उपलब्धि भएका राम्रा कामहरू, विकासका कामहरू अहिले के हुन् 2 वर्षमा जस्तो लाग्छ हजुरलाई?
मेरो पर्यटकीय दृष्टिकोणले भन्ने हो भने बजारको माझमा रहेको कोटिया मन्दिर, कोटही मन्दिर भन्ने छ, यसलाई स्तर वृद्धि गरेको जस्तो लाग्छ। किन भन्दाखेरि त्यहाँ गाई बस्तु चर्ने खाल्टा खुल्टी पानी जम्ने स्थान थियो। अहिले भक्तजनहरू गइकन पूजापाठ गर्ने सफासुग्घर राखिएको छ। यसमा बजेट पनि निरन्तर हालिराखेको अवस्था छ। हजुरको वार्डको पैसाले खबरी खोलामा आएर गत साल कजवे बनाइयो। अनि 12 मिटरको बाटो चाक्लो थानदेउखुटदेखि आँटीपाखरसम्म 12 मिटर बाटो भनेको अहिले कोटै मन्दिरको अगाडिसम्म मात्रै लगे अवस्था छ। अनि कोटै मन्दिरदेखि हेल्थ पोस्ट जाने बाटो अहिले यो साल 75-76को बजेटमा 5 लाखको बजेटमा 10 मिटर बाटो चाक्लो गरिकन रेडी अवस्थामा छ, ग्रेभल छ। नाली बनाउनु र पिच गर्नु त धेरै पैसा लाग्ने भएको हुनाले सकेको अवस्था छैन। बिस्तारै यी चिजहरू पुरा गर्छौँ। र अहिले पनि गढवा गाउँपालिकामा आएर स्वास्थ्यको हिसाब किताबमा हेर्ने हो भने आएर स्वास्थ्य चौकी मात्रै छन्, सब जति पनि बनेका छन्।
अब स्वास्थ्यको कुराहरू निकालिहाल्नुभयो, गर्मी पनि अब बढ्दैछ, गर्मीमा विभिन्न रोगहरू लाग्ने सम्भावना, हैजा जस्ता विभिन्न महामारीका रोगहरू पनि लाग्ने गर्दछन्। रोग नलागोस् भन्नको लागि, सबै स्वस्थ हुन् भन्नको लागि जनचेतनाका कार्यक्रमहरू अथवा विभिन्न मिडियाबाजी गर्ने कुराहरू के के रहन्छन्, के के सोच्नु भएको छ अबका दिनमा?
अब हामीले भर्खरै मात्रै जनता स्वस्थ रहन् भन्ने उद्देश्यका साथ पूर्ण खोप अभियानको लागि तीव्रता दिएका छौँ हामीले। स्वास्थ्य चौकी भएको हुँदा एमबिबिएस डाक्टर नबस्ने भएको हुँदा गाउँपालिकाको सहयोगमा हामीले एउटा एमबिबिएस डाक्टर पनि राखेको अवस्था छ। गढवा स्वास्थ्य चौकीमा एमबिबिएस डाक्टर राखेको अवस्था छ। र कसरी जनतालाई सुखी र स्वस्थ बनाउने भन्नेमा हामी चिन्तित छौँ।
तपाईँहरू चिन्तित हुनुहुन्छ, तर पनि धेरै अशिक्षित जनता हुनाले पनि अलिकति गाह्रो भइरहेको अवस्था तपाईँहरूको यो दक्षिण देउखुरी भन्दातिर यो गढुवा पारीतिर होइन, अब यादवहरू समाज पनि धेरै छ, चौधरी समाज पनि बढी भएको हिसाबले उहाँहरूलाई कसरी कन्भिन्स गर्ने सोध्नु भएको छ अथवा के छ?
हामीले पटक पटक चेतनामूलक कार्यक्रम पनि गरिरहेको अवस्था छ, सिपमूलक कार्यक्रम पनि गरिरहेको अवस्था छ। अहिले वार्ड नम्बर 6 मा सिपमूलक कार्यक्रम 3 वटा चलिरहेको अवस्था छ। राप्ती प्राविधिक शिक्षालयबाट भेटनरी सम्बन्धी तालिम 15 जना युवा युवतीले गरिरहेको अवस्था छ। घरेलु तथा साना उद्योगबाट 15 जना मुडा तालिम यहीँ अगाडि गरिरहेको अवस्था छ। र आजैदेखि यहाँका चौधरी महिलाहरूलाई मध्यनजर गरिकन वार्डले ढकिया बिनाई तालिम सञ्चालन आजैदेखि सुरु महिला विकासको भवनमा सुरु भइरहेको अवस्था छ। त्यस्तै गरिकन हामीले चेतनामूलक तालिम पनि प्रदान गर्छौँ हामीले।
अब अहिले हामीले के देखेका छौँ भने वार्डमा कुनै पनि आर्थिक कारोबार गर्न नपाइने, सम्पूर्ण आर्थिक कारोबारको जिम्मा गाउँपालिकालाई अथवा नगर पालिका अथवा उपमहानगरपालिकालाई भन्ने कुराहरू आइरहेछ नि, कतिको गाह्रो अप्ठ्यारो सजिलो के भइरहेछ?
यसले धेरै गाह्रो पारेको छ। एकद्वार प्रणाली भनेको छ। हामीले दिनभरि रसिद काट्छौँ, ब्याङ्कमा गाउँपालिकाको खातामा हाल्छौँ र गाउँपालिकाबाट नै विनियोजन हुन्छ। जस्तो उदाहरणको लागि तपाईँकै कुरा मैले कतिपटक खाएको अवस्था छैन, विज्ञापन देल दाइ भनिकन भन्नुहुन्छ कि गोजीबाट दिने हो, होइन भनेपछि गाउँपालिकाबाट नै हो। हामीले यस्तो छ भन्ने बेला गाउँपालिकाले दिन्छ भइहाल्छ नि भन्ने कुरो पनि उठ्छ। यदि वार्डमा केही बजेट हुन्थ्यो भनेपछि जस्तो सचेतनाका कुरा लिएर होस्, खानेपानीका कुरा लिएर होस्, स्वास्थ्यका कुरा लिइकन होस्, विज्ञापनबाट त धेरै प्रभाव पर्छ नि त। विज्ञापन दिन त राम्रो चिज हो विज्ञापन दिन। तपाईँले दाइ ए दाइ विज्ञापन देल्न भनिकन भन्ने बेला मैले सक्दैन भाइ भनिकन भने अवस्था त छ नि त हिजोको दिनमा। कि गोजीबाट हालिकन विज्ञापन बजाइदिनु पर्यो होइन, कि भनेपछि नदिन पर्यो। त्यस्तो
यस्ता अप्ठ्यारा कुराहरू पनि गाउँपालिकामा राखिरहेको अवस्था
हामीले राखेको हो।
के भन्नुहुन्छ अथवा के छ उहाँहरूको चाहिँ अबको दिनका धारणाहरू?
अबको दिनमा के भन्दाखेरि अध्यक्षले एउटा क्राइटेरिया बनाइकन केही खर्च गर्ने गरिकन र हामी पैसा विनियोजन गरौँला भन्ने सरसल्लाह भएको अवस्था छ।
अब यो भनिदिनुहोस् न, अब बजेट विनियोजन पनि धेरै गरिसक्नु भयो होला यो आर्थिक वर्षको होइन, अब विभिन्न उपभोक्ता समितिहरू पनि गठन गरेर धेरै ठाउँमा विकासका कामहरू पनि गर्नुभयो, विवादका कुराहरू कति ठाउँमा उठे अथवा सहज रूपमा कामहरू कति ठाउँ भए, के मान्नुभयो तपाईँले भनिदिनुहोस् न।
मेरो वाडाको कुरो गर्दा उपभोक्ता समिति गठन गर्ने बेला मैले कहीँ पनि विवाद पाइनँ। जुन टोलमा बजेट परेको छ, विकास बजेट परेको छ, त्यो टोलका मान्छेहरूलाई जम्मा गरिकन ल वार्डले पैसा यति हालेको छ, गाउँपालिकाले पैसा यति हालेको छ, उपभोक्ता काम यो हो, तपाईँहरू माझबाट उपभोक्ता समिति गठन गर्नुहोस्। उपभोक्ता समिति गठन गर्ने बेला यो क्राइटेरिया छ, अध्यक्ष, सचिव, कोषाध्यक्ष मध्ये एउटा महिला हुनुपर्ने, 33% महिला राख्न नभुल्नु होला। भर्सक महिलै महिला हुन्छन् भने पनि अति उत्तम, नत्र पुरुष हुने बेला महिलालाई यसरी स्थान दिनुहोला भनिकन हामीले भनेको अवस्था छ। मेरो वार्डमा उपभोक्ता समिति गठन गर्ने बेला कुनै विवाद भएको अवस्था छैन।
अब फेरि पनि हामीले के सुनिरहेका छौँ भने अब कालाकाटेदेखि सिक्टा हुँदै तपाईँको नेपालगञ्ज पनि निक्लिने चाहिँ एउटा रोड, ठुलो रोड जस्तै तपाईँको कोइलाबास लमै सडक खण्ड बन्छ त्यस्तै बन्ने कुराहरू पनि आइरहेको छ।
हजुर हजुर।
यसको लागि फेरि के छ प्रयास अथवा यसको लागि सोच के छ?
अहिले नमुना सहर 10वटा नमुना सहरमध्ये गढवा पनि सिलेक्ट भएको छ भन्ने मैले सुनेको छु। अनि स्मार्ट सिटी सहरी विकासले स्मार्ट सिटीको अवधारणा जस्तो नमुना सहरको मेन रोड केन्द्रले बनाउने, स्मार्ट सिटी भनेको भित्री बाटाहरू स्मार्ट सिटी अन्तर्गत पर्ने भन्ने कुरो आइरहेको छ। अझै त्यसको डिपिआर केही पनि भएको अवस्था छैन। जबसम्म फिल्डमा आइकन डिपिआर हुँदैन, चलखेल हुँदैन, तबसम्म त के कुरा गराइ भयो।
अहिले तपाईँको चाहिँ यति ठुलो बाटो बन्ने, यति फर्चुवार बाटो बन्ने भन्ने केही पनि छैन अहिले।
यस्तो कालाघाटे नेपालगञ्जको बाटो 25 मिटर दायाँ 25 मिटर बायाँ भन्ने छ।
त्यतिसम्म मात्रै जानकारी छ हजुरहरूलाई। त्यो जानकारी अनुसार काम हुन्छ कि हुन्न अथवा कस्तो रहन्छ पछि, कि त्योभन्दा पनि विस्तार अलिक ठुलो हुन्छ कि रुट अथवा के हुन्छ,
अब गढुवा बजारलाई मध्यनजर गर्ने हो भने 25देखि 50ले पनि लगभग 70% को उठीबास लाग्ने अवस्था छ।
त्यस्तो छ।
त्यस्तो अवस्था छ। 70%मा बसोबास गर्ने व्यक्तिहरू पलायन हुन्छन्।
अब गढुवामा अहिले लमाई कोइलाबास अब यो सडक विस्तार गर्ने क्रममा कसैको घर जग्गा कति पनि नबच्ने अवस्थामा पनि रहेको अवस्था हुनसक्छ होइन? त्यस्तालाई कहाँ जग्गा दिने, कहाँ व्यवस्थापन गराउने, के सोच कस्तो छ?
हजुरको गढुवा बजारमा एक दुईजना व्यक्तिहरूको सबै गएको अवस्था पनि छ। र यो कुरो मैले सिडिओ साहबसँग राख्ने बेला, अहिलेको सिडिओ साहब होइन, योभन्दा पहिलेको सिडिओ साहबसँग राख्ने बेला त्यस्तालाई व्यवस्थापन गर्नुपर्छ, तर नेपालको कुनै पनि कुनामाहरू उसको जग्गा भएको हुँदैन, हुनु हुँदैन भनिकन भन्नुभयो। जस्तो बजारको जग्गा 10 धुर र गाउँघरको जग्गा 1 बिघामा बजारको 10 धुरले जित्छ होइन। अब बजारको पुरै गइहाल्यो, गाउँघरमा बच्या छ। अब उसको नाममा कतै पनि नहुने भनेपछि त त्यो क्राइटेरियाभन्दा बाहिर गयो। त्यो अवस्था भएको हुनाले पुनर्स्थापना गर्न नसकेको अवस्था छ। एक दुई घर गएको अवस्था छ,
त्यति नै छ अहिले, त्योभन्दा धेरै छैन।
त्योभन्दा धेरै छैन।
अब अन्तमा के भन्न चाहनुहुन्छ सम्पूर्ण वडावासीलाई?
अब सम्पूर्ण वाडावासीलाई मैले यो के भन्न चाहन्छु भने उहाँहरूले जिताएर नै म जनप्रतिनिधि भएको हो र उहाँहरूको दुःख सुखमा साथ दिन्छु र उहाँहरूले अपेक्षा गरेका चिज बिस्तारै पुरा गर्नेतर्फ लाग्नेछु भन्ने वचनबद्ध गर्छु। र साथै आज यस सञ्चार माध्यम राप्ती टेलिभिजनबाट दुई कुरा बोल्ने दिएर आफ्ना कुराहरू जनता सामु पुर्याउन पाएकोमा खुसी व्यक्त गर्दै राप्ती टेलिभिजनप्रति आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद हामीलाई समय दिनुभयो।
धन्यवाद।
दर्शकबिन, हाम्रो माझमा हुनुहुन्थ्यो बालचन्द्र हमालजी, जो गढुवा गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष हुनुहुन्थ्यो। उहाँसित वडाका बारेमा केही जानकारी लियौँ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
नमस्कार।